खैरेनी नगरपालिका वडा नम्बर 2 कार्यालय र समग्र नगरको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमस्कार छ, स्वीकार्नुहोस्, हार्दिक नमस्कार। हामीले यो तालिम सञ्चालन गर्नको लागि हिजो सहभागीहरूको सिलेक्सन गर्ने हाम्रो कार्यक्रम थियो। त्यसमा यो संस्थालाई पनि हामीले धन्यवाद दिनुपर्छ, भूमिका टेक्निकल प्रणालीलाई। 28 जना हामीले तालिम दिन लागेको हो वास्तवमा है। हिजो तपाईँहरू 34 जना हुनुभयो, अब 6 जना चाहिँ हामीले त्यहाँबाट हटाउनु पर्ने आयो अवस्था। अब कसलाई हटाउने 6 जना है, त्यो हामीलाई एउटा चाहिँ समस्या। परीक्षा पनि लिने हाम्रो कुराहरू भइरहेको थियो, अरू विभिन्न तरिकाहरूबाट हाम्रो हुँदै गर्दा मैले उहाँ सरसँग सोधेँ, सर 6 जनालाई हामीले कार्यक्रममा सहभागी नगराउँदा त्यो 6 जनाको एकदमै खिन्नता म हेर्न सक्दिनँ, कसलाई त्यहाँ सबै एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, सबैले चाहनुभएको छ यो तालिम लिनको लागि है भन्दै गर्दा उहाँले हुन्छ नि त सर, 34 जनालाई त्यसलाई इन्क्लुड गराइदिनु भन्नुभएको हुनाले तपाईँहरू सबैजना 34 जना सिलेक्ट हुनुभएको छ। तर अहिले यहाँ 34 जना हुनुहुन्न होला है, अहिले यहाँ 34 जना तपाईँहरू हुनुहुन्न। यो दुःखद पक्ष हो सबैभन्दा। आज उद्घाटनको दिन, प्रथम दिन तपाईँहरू नै उपस्थित हुनुहुन्न भने कतिजना हुनुहुन्छ यहाँ? ल हेर्नुहोस् है, अरू 9 जना कहाँ हुनुहुन्छ? आज फर्स्ट डेको अवस्था यो रह्यो। तपाईँहरूलाई एउटा कुरा सेयर गरौँ, तपाईँहरू चाहिँ लक्की, अरू 20-22 जना छन्, तर के हो भने उहाँहरू यहाँ बसिरहनु भएको छ हाम्रै गाउँमा, हाम्रै वडामा, तर यति समस्या भयो कि उहाँहरूको बसाइसराई नआइदिएर तपाईँहरूलाई हामीले प्रायोरिटी दिएर राखेको। तपाईँहरूभन्दा पनि इन्ट्रेस्टेड पुरानाहरू छन् यहाँ, बसाइसराई छैन, तपाईँलाई दिनु पर्यो पहिला अवसर भनेर ती बिचरा कस्ता इन्ट्रेस्टेड भएका मान्छेहरू अहिले साइड लाएर बस्नु परेछ। तपाईँहरूभन्दा इगरनेस बढी भएको, एकदमै हुटहुटी सिक्नको लागि यो बारिस्ता होइन त तपाईँहरूले चाहिँ पाउनुभयो। तर आज एब्सेन्ट हुँदाखेरि मलाई तपाईँको चाहिँ साह्रै चित्त दुखिरहेको छ। मैले हिजो अनिवार्य उपस्थितिको लागि भनेको थिएँ। यहाँ आज पहिलो दिनमा नियमहरू बन्लान्, ग्रुपहरू डिभिजनहरू होलान्, मर्निङ सिफ्ट इभिनिङ सिफ्टको कुराहरू आउलान्, कसरी तालिम अगाडि बढ्ने भन्ने कुरा अहिले सेयरिङ हुन्छ। अहिले यो उद्घाटन समारोह सकेपछि तपाईँहरूमा ट्रेनर व्यवस्थापक बसेर यसलाई चाहिँ सेड्युल अलि तय गर्नुहुन्छ होइन। अनि भोलि आएर फेरि कम्प्लेन, मलाई बेलुका चाहियो, मलाई बिहान चाहियो, फेरि उहाँहरूबाट ठुलो आवाज आउन थाल्छ होइन। त यसरी तपाईँहरूलाई अनुरोध गरेको कुरा त्यो इग्नोर गर्ने, ती ट्रेनीहरूलाई के गर्ने होइन। तपाईँहरूलाई अवसर होस्, वडा कार्यालयले बारिस्ता किन अरू पनि तालिमहरू गर्न सक्थ्यो कि होइन, तर हामीले पोहोर के भन्यो भने छुट्नु भएको छ धेरैजना, पोहोर पनि तपाईँहरू छुट्नु भएको भने थाहा छैन, पोहोर पनि धेरैजना छुट्नुभयो, अर्को साल हामी गरौँला नि त तालिम भनेर तपाईँहरूलाई कन्भिन्स गराएर यो वर्ष गरिएको होइन। तर यसरी चाहिँ आज फर्स्ट दिनमै यो हुँदै गर्दा भोलि के त अब म आदरणीय नगर उपप्रमुखजी हुनुहुन्छ, अनुगमन समितिको संयोजक हुनुहुन्छ म्याडम, यो तालिमलाई आएर बेला बेलामा अनुगमन गरिदिनु हुनको लागि पनि म यति बेला अनुरोध गर्न चाहन्छु होइन। हामीले यहाँ भन्दै गर्दा भोलि प्र्याक्टिकली त्यो नलेज गेन भएन, त्यो किसिमको डेडिकेसन, त्यो किसिमको अनुशासन, लगनशीलता भएन भने यो तालिम तालिममा मात्रै सीमित नरहोस् होइन। नगरको पैसा एउटा बालुवामा पानी हाले जस्तो झम्म नहोस् होइन। यो पैसा 2 लाख रुपियाँ कुनै अरू विपन्न ठाउँमा पनि हामीले गर्न सक्थ्यौँ होइन, अरू ठाउँमा पनि अवसरहरू शिक्षामा लगानी गरे पनि हुन्थ्यो, कुनै ठाउँमा हाम्रो त्यहाँ पनि अभाव छ। तर तपाईँहरूलाई पनि हामीले हेर्नुपर्छ, तपाईँहरूको पनि फ्युचरको बारेमा हामीले सोच्नुपर्छ होइन। तपाईँहरूले पढ्नुभयो, प्लस टू गर्नुभयो होला, ब्याचलर मास्टर गर्नुभयो होला अथवा सी गर्नुभयो होला, तर हातमा स्किल छैन भने, सिप छैन भने नेपालकै बजारमा होस् अथवा विदेशको बजारहरूमा तपाईँहरूलाई इन्ट्री गर्न नै गाह्रो हुन्छ। भनेपछि कमसेकम बारिस्ता तपाईँ गर्दै गर्दा भोलि होटल, रेस्टुरेन्ट, क्याफे, टुरिज्मका अनेक सेक्टरहरूमा तपाईँहरूले गएर काम गर्न सक्नुहुन्छ, आफूले बिजनेस ओपन अप गर्न सक्नुहुन्छ। चितवन भनेको पर्यटकीय नगरी नेपालमा सौराहा त्यस्तो हाम्रो ठाउँमा केही गर्न सक्नुहुन्छ। तपाईँहरूमा क्रिएटिभिटी भयो, तपाईँहरूमा भिजन भयो भने त्यो किसिमको बिजनेस पनि तपाईँहरूले सानो स्टार्टअप गर्दै गएर भोलि ठुलो तपाईँ यसलाई पनि एक्सपान्ड गर्न सक्नुहुन्छ। यो त विश्व इतिहासमा धेरै छ। सामान्य एउटा क्लिनरबाट सुरु गरेको मान्छेहरू, क्लिनरबाट सुरु गरेको कम्पनीका जनरल म्यानेजरहरू भएका छन्, ठुला ठुला बिजनेस टाइकुनहरू भएका छन्। यो टुरिज्म सेक्टर मात्रै होइन, अरू अरू सेक्टरमा होइन। स्टिभ जब्सको हामीले कुरा गरौँ, एउटा सामान्य मेकानिक्स एउटा उसमा काम गर्ने मान्छे नै हो होइन। त्यस्ता धेरै मान्छेहरू छन् यो संसारमा। त काम सुरु चाहिँ गर्नु पर्यो। त्यो सुरु गर्नको लागि यो वातावरण बनाउने काम हामीले स्थानीय जनप्रतिनिधिहरूले, नगरपालिकाले यो गर्दै गर्दा मलाई चिन्ता अहिले यो बोल्नुको पछाडि चिन्ता यो हो कि तपाईँहरू भोलिदेखि नै एब्सेन्ट भइदिने, 34 जनामा 20 जना आएर यहाँ तालिम गरेर नि, अरू 14 जना कहाँ थाहा छैन, अनि एक हप्तापछि फेरि त्यो हराउने, फेरि अर्को आउने, यस्तो तरिकाले चल्दैन, यस्तो तरिकाले चल्दैन। प्लिज don't mind होइन। तपाईँहरूको त्यो हट ब्लड छ होइन, तपाईँ त्यो तातो रगत छ, मलाई थाहा छ तपाईँहरूको होइन। त त्यसलाई पनि तपाईँहरूको चाहिँ त्यो नेगोसिएट गर्नुपर्छ हामीसँग तपाईँहरूले के होइन। त्यसलाई पनि कन्ट्रोल गर्दै प्यारलली हामी जानु पर्यो। हाम्रो चाहना उद्देश्य के छ, तपाईँहरू त्यो उद्देश्यमा तपाईँहरू चाहिँ प्यारलली हिँड्नु पर्यो कि त्यो अवस्था नआओस्। त्यसको लागि तपाईँले त्यो हाजिरी पनि एकदमै यहाँ गर्नुपर्छ होइन। हाम्रो मेयर साहबले के भन्नुहुन्छ थाहा छ, हामी ट्रेनर चेन्ज गर्न सक्छौँ, ट्रेनिङ पनि चेन्ज गर्न सक्छौँ भन्नुहुन्छ नि बेला बेलामा। हो जस्तो लाग्न थाल्यो कि तालिम दिएको छ अनि ट्रेनरहरू पनि त्यस्तै होइन, आफ्नो जुन ढङ्गले लेख्नु भएको छ प्रपोजल उहाँले त्यो नदेखिने व्यवहारमा, अनि ट्रेनीहरू पनि त्यस्तै भनेपछि एकदमै नराम्रो एउटा चाहिँ म्यासेज गइरहेछ हाम्रो समाजमा कि। त ट्रेनिङ भनेपछि एकदमै निट एन्ड। एउटा उदाहरण दियो, म बर्गर किङ रेस्टुरेन्टको साउदी अरबमा रेस्टुरेन्ट म्यानेजर थिएँ म त्यहाँ। त्यो कम्पनीबाट जनरल म्यानेजर हुन्थ्यो अहमद फाले भन्ने, जनरल म्यानेजर महिनाको 50 लाख खान्थ्यो होला जनरल म्यानेजर है। रबर्ट ड्रेगन भन्नेले एउटा ट्रेनिङ दिएको थियो, जम्मा फुड हाइजिनमा ट्रेनिङ दिएको थियो। जनरल म्यानेजर त्यहाँ छिर्ने बेलामा तपाईँको 10 सेकेन्ड लेट भएको थियो होला, 10 सेकेन्ड छिर्ने बेलामा जनरल म्यानेजर आएछ होइन, ट्याक्क रबर्ट ड्रेगन ट्रेनर गएर ढोका क्लोज होइन, अनि उसले नक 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 गरेको छ, अनि उसले एकदम रिसाएर खोल्यो, yes mister general manager what you want? I want to entry. No allowed, go, 10 second late. यस्तो सिस्टम छ संसारमा, यस्तो सिस्टम छ। त हामी कहाँ छौँ? हामी समयलाई महत्त्व दिँदैनौँ। पङ्क्चुअलिटी, धैर्यता, लगनशीलता, अनुशासन, कर्तव्यबोध, कर्तव्यपरायण, यो कुराहरू छैन। आज हामीले कफी मात्रै सिक्दै छैनौँ, चिया मात्रै बनाउन सिकिरहेको छैनौँ, हामीले अनुशासन पनि सिकिरहेछौँ, डेडिकेसन पनि सिकिरहेछौँ, कोअपरेसन, सहयोगी सद्भावको भावहरू पनि हामीले सिकिरहेछौँ, नैतिकता, अनुशासन हामीले सिकिरहेछौँ, रोजगारीका कुराहरू, उद्यमशीलताका कुराहरू, स्वरोजगारका कुराहरू, रोजगारीका कुराहरू सिकिरहेछौँ। धेरै कुराहरू यसलाई इन्क्लुड गरेर एउटा ट्रेनिङ सम्पन्न हुन्छ है प्यारा बाबु नानीहरू। तसर्थ म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, यो जुन तालिम वडाले आयोजना गरेको छ त्यसलाई बढीभन्दा बढी फ्रुटफुल बनाउन, फलदायी बनाउनको लागि तपाईँहरूको त्यत्तिकै डेडिकेसन हुन्छ। आखिरी यो पैसा कसको? तपाईँ हाम्रो हो। मैले ल्याएर हाले होइन, ऊ मेयर साहबले ल्याएर हाले होइन, मेयर साहबले ल्याएर हाले होइन, जनप्रतिनिधिले ल्याएर हाले, तपाईँ हामीले ट्याक्स कलेक्सन भएर गरेको यो सबैको हाम्रो ओनरसिप छ नि, त्यसलाई मात्र के गर्ने हो, सदुपयोग गर्ने हो है भन्दै तपाईँहरूको यो 21 दिने जुन तालिम छ यसमा 3-4 दिन थियोरिटिकल क्लास हुन्छ होला होइन, 3 दिन बढी यसलाई प्र्याक्टिकली फोकस गर्नको लागि म अनुरोध गर्न चाहन्छु। विगतको लास्ट इयरको हामीले उहाँहरूको पर्फर्मेन्स हेर्ने भने उहाँलाई एकदमै ह्युज कङ्ग्रेचुलेसन, धन्यवाद भन्न चाहन्छु म। एकदमै राम्रो गर्नुभएको छ उहाँले तालिम। कि वडा कार्यालय हामी नजिकै थियौँ, एकदमै दिनका दिन त्यहाँ हेर्थ्यौँ, उहाँले त्यो ल्याउन पर्ने मेटेरियल्सहरू सबै ल्याउनु भएको छ। उहाँहरूले के के चाहिन्छ यहाँ सिकाउने बेलामा त्यो दुध लेखेर कफीको आइटमहरू सबै ल्याएर हरेक दिन। यसमा एउटा पक्ष, सुखद पक्ष के रह्यो भने हाम्रो सङ्गम रिजाल भाइ यति तपाईँहरूसँग कोअपरेटिभ, यति उहाँको त्यो ट्रेनिङ गर्ने एउटा राम्रो स्टाइल छ कि होइन, त्यो चाहिँ वास्तवमा कपी गर्नु पनि उहाँबाट सिक्नुपर्ने कुराहरू छ। तपाईँहरूसँग त्यतिकै फ्रेन्डली पनि हुने, सिकाउने पनि, आफ्ना ज्ञानहरू सेयरिङ गर्नेमा एकदमै उहाँ राम्रो छ। तपाईँहरूसँग राम्रो रिलेसन पनि उहाँले बनाउनुहुन्छ। एकजना भाइले त सिकेको यो कुरा आएको थियो, सिकेकै कति दिन पछाडि उहाँ चाहिँ को ट्रेनर बनेर कहाँ त नवलपरासी जाने, के के गर्ने, उहाँको त्यो पर्फर्मेन्स मैले हेरेको थिएँ। कफी बनाउने, त्यो बुट्टा सोट्टा त्यो मिक्स गर्ने कस्तो राम्रो के, त्यो के अरे भए त तपाईँहरू जस्तै हो, ऊ नयाँ फ्रेस आएको, तर उसले एकदम डेडिकेसन सिक्यो, एकदम ध्यान दियो, एकदम घरमा गएर होमवर्क गर्यो होला, पढ्यो होला, लेखेर चित्र बनायो होला, युट्युब हेऱ्यो होला, के के गर्यो, अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै गर्दै गएर 21 दिनपछि तपाईँहरू पनि त्यो कन्फिडेन्स त्यो आउँछ, आत्मविश्वास बढ्दै जान्छ। तर गर्नु पऱ्यो, आज पढ्यो गयो, भोलि थन्काइदियो, यतिकै आयो हल्लियो गयो, फेरि पर्सि आयो, 21 दिन सकिन्छ, अनि केही न केही हात लगायो जिरो, त्यो नहोस् है। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा पूर्व सतर्कता पनि गरेँ, एउटा सजेसन पनि गरेँ र तपाईँलाई निर्देशन पनि दिएँ। त्यही अनुसारले तपाईँले यो गर्नुहुनेछ भन्दै यो कफी तालिमले यहाँहरूको जीवनमा एउटा नयाँ आयाम, नयाँ पाना थपियोस्, तपाईँहरूको जीवन सुन्दर बनोस्, भविष्यमा यहाँले रोजगार स्वरोजगार जे गरे पनि तपाईँहरूको स्थायित्व होस्, नेपालको मार्केटमा, विदेशको मार्केटमा जहाँ गएर पनि तपाईँहरू स्वावलम्बन बन्नु सक्नुहोस्। कहीँ गएर चाहिँ मैले जाने छैन भन्ने अवस्था नआओस्। भोलि अर्को साल हामीले सक्यो भने एडभान्स किसिमको तालिम पनि फेरि हामीले पोहोर दिएका थियौँ बेसिक, अहिले पनि बेसिक, बजेटले व्यवस्थापन हामी हेर्दैछौँ। मिल्या खण्डमा हामी एउटा एडभान्स तालिम तपाईँहरूलाई दिने एउटा सोच्दै है यो कार्यक्रममा तपाईँहरूले भरपुर सिक्नुहुनेछ भन्ने एउटा कामना गर्दै आदरणीय नगर उपप्रमुख अत्यन्तै अहिले अनुगमनको व्यस्तता छ, नगरभरिको उहाँको पुग्नुपर्ने छ, कहाँ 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 दौडाउनु पर्ने छ। यो अवस्थामा पनि हाम्रो निमन्त्रणलाई अहिले भर्खरै मैले निमन्त्रणा गरेको त्यसलाई स्वीकार गरेर आइदिनु भएकोमा आदरणीय नगर उपप्रमुख ज्यूलाई पनि हामी वडा कार्यालयको तर्फबाट, हामी सबैको तर्फबाट हृदयबाट धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अहिले औपचारिक रूपमा जुन कफी तालिमको उद्घाटन समारोह छ समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्ते।
Great TV